साथीहरू, मेरो भिडियोमा स्वागत छ त सबैजनालाई। आज चाहिँ म यहाँ नेचुरल ब्युटीसँग चाहिँ रमाइरहेको छु है। यस्तो दामी छ है, हिँड्दो उउँदो हेर्दा चाहिँ झार देखिन्छ, यसको चाहिँ माथि कलिलो मुना चाहिँ फेरि फुल जस्तो देखिन्छ, के दामी देखिन्छ भने। भिडियो हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला है त। र यो झारको नाम के रहेछ है, फुलको नाम के रहेछ त्यो पनि थाहा छ भने बताइदिनु होला है त। यतापट्टि सल्लाह फुलेको हो कि फलेको है, यस्तो छ सल्लाह फुलेको होला साथी। पुरै वन जङ्गल हरियाली छ, दामी छ है। एउटा छट्टै यस्तो फोटो खिचिदिनु पऱ्यो ल। यस्तो छ, यस्तो दामी ठाउँ छ। यो चाहिँ सोलुखुम्बुको चाहिँ नाम्चे भन्ने ठाउँतिर छौँ अहिले चाहिँ हामी। यो कुन खालको फुल हो, यस्तो दामी फुलिरहेछ। ल हाम्रोतिर चाहिँ यसलाई चाहिँ चुत्रो भन्छ है, चुत्रोको बोट फल्छ पनि, अमिलो अमिलो हुँदो रहेछ खाँदाखेरि। यस्तो छ है सल्लाहहरू, यो पनि फल्छ। यसको नाम चाहिँ सुनपाती भन्दो रहेछ है त। यस्तो दामी फुल्छ कि यो सुनपाती, कलर हेर्नु सुनपातीको दामी लाग्यो क्या मलाई यो फुल चाहिँ। यो चाहिँ विशेष गरी चाहिँ पूजापाठको समयमा धुप सल्काउनुको लागि चाहिँ प्रयोग गरिँदो रहेछ है त। यस्तो छ है, पुरै जङ्गल सल्लाहभरि छ है त। यस्तो छ। ल फेरि यो चाहिँ अर्कै खालको रहेछ, के दामी देखिन्छ त यो फुल भन्यो भने फुल पनि होइन। यहाँ छ फेरि अर्को फुल, के दामी फुलिरहेछ नि। ल यहाँ छ कमल फुल जस्तो पनि देखिन्छ, कमल फुल चाहिँ होइन रहेछ साथीहरू, यो लजाउती फुल, लजाउती झार जस्तो पनि देखिन्छ फेरि। ल यो चाहिँ सल्लाहको फुल होला सायद, यो अर्कै खालको हो, निलो कलरको छ। म जुम गरेर देखाइरहेको छु त तपाईँहरूलाई है, दामी छ, यस्तो छ है, दामी छ है यहाँको वन जङ्गलदेखि लिएर होइन वातावरण